हेलो एभ्रिबडी, म हो बीपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। मलाई चिन्नु भएन क्या हो? म बीपी रेग्मी नै हो। ल हेर्नुहोस् त, अलि राम्रो आँखा गाडेर हेर्नुहोस् त, चिन्नु भयो नि होइन? सो म बीपी रेग्मी नै हो र आज हामी इङ्ग्लिस स्पिकिङ क्लासको डे 34 लिएर आएको छौँ र आउनुहोस् सुरु गरौँ इङ्ग्लिस स्पिकिङ क्लास डे 34। र आउनुहोस् अब डे 34 सुरु गरौँ। र डे 34 मा दुई पात्रहरू रहेका छन्, एकजना केटा एकजना केटी। को को हुन् यिनीहरू? ल आउनुहोस् सुरु गरौँ।
मेरो नाम जान्नुहुन्छ? Do you know my name?
अह, जान्दिनँ। तपाईँको नाम के हो त? No, I don't know. What is your name please?
मेरो नाम कल्पना हो। मलाई बोलाउँदा कल्पु पनि भन्छन्। My name is Kalpana. People call me also Kalpu.
म तपाईँलाई खालि नामले चिन्थेँ, व्यक्तिगत रूपमा होइन। I only knew you by name, not personally. तपाईँको थर के हो? What is your surname?
मेरो थर खनाल हो। My surname is Khanal.
How old are you? तपाईँ कति वर्षको हुनुभयो?
म 18 वर्षकी भएँ। I am 18 years old.
अचेल के गर्दै हुनुहुन्छ? What are you doing these days?
म पढ्दैछु। I am reading.
कुन विद्यालय र कति कक्षामा पढ्नुहुन्छ? In which school and at what class do you read?
म ABC विद्यालयमा कक्षा 10 मा पढ्छु। I read in the ABC school at class 10.
के तपाईँ मसँग विवाह गर्नुहुन्छ? Will you marry me?
हे भगवान, पहिला म अङ्ग्रेजी सिक्नेछु र त्यसपछि मात्र म विवाह गर्नेछु, तर तपाईँसँग होइन। Oh my God, at first I will learn English and then only I will marry somebody, but not with you. हुन्छ, जान्छु है। Okay, bye.
यो मेरो 308औं प्रयास थियो, यो पनि व्यर्थ गयो। It was my 308th try. It also went in vain. देख्नुभयो त साथीहरू, ओभर स्मार्ट बन्न खोजेपछि के हुन्छ? सो मलाई आशा छ तपाईँ यस्तो ओभर स्मार्ट हुनुहुने छैन कहिले पनि। र तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? ब्याकग्राउन्डको एडिटिङ अलिकति बेटर हुन सक्थ्यो पक्कै पनि। मेरो प्रयासको लागि भए पनि एक लाइक अवश्य दिनुहोला। अर्कोचोटि पक्कै पनि इम्प्रुभ गरेर एडिटिङ गर्नेछु। र तपाईँ यस्तो खाले भिडियो नै अब चाहनुहुन्छ या पहिला जस्तै चाहनुहुन्छ, पक्कै पनि कमेन्ट गर्नुहोला। र आज डे 34 अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.